शिक्षाका बहुआयामिक विशेषताहरू छन्। त्यसमा पनि पछिल्लो समय गुणस्तरीय शिक्षाको आवश्यकता र महत्व निकै बढेको छ। सक्षमता, सृजनशीलता, विनयशीलता, सकारात्मक सोच, सामाजिक भावनाको विकास र मानवताको समग्र विकास गुणस्तरीय शिक्षाको माध्यमबाट मात्रै सम्भव छ। गुणस्तरीय शिक्षाको अपरिहार्यतालाई मनन गर्दै शैक्षिक गतिविधि सञ्चालन गर्दै आएको एउटा सामुदायिक शैक्षिक संस्था हो बानेश्वर बहुमुखी क्याम्पस। काठमाडौँको बानेश्वर शान्तिनगरमा अवस्थित बानेश्वर बहुमुखी क्याम्पस देशकै उत्कृष्ट नमुना सामुदायिक क्याम्पसको रूपमा पनि परिचित छ। समाजसेवी, बुद्धिजीवी र ख्यातिप्राप्त शिक्षाविदहरूको सक्रियतामा 2047 सालमा बानेश्वर बहुमुखी क्याम्पस स्थापना भएको हो। स्थापना कालदेखि नै यस क्याम्पस शैक्षिक विकासका पक्षहरूमा सक्रिय रहँदै आएको छ। गुणस्तरीय शिक्षाको संकल्पका साथ निरन्तर रूपमा लागिरहेको बानेश्वर बहुमुखी क्याम्पस आम अभिभावक र विद्यार्थीहरूको मन जित्न सफल भएको छ। विशेष गरी नेपालभरिबाट उच्च शिक्षा हासिल गर्न केन्द्रीय राजधानी काठमाडौँ आउने विद्यार्थीको त पहिलो रोजाइ नै बन्न पुगेको छ। बानेश्वर बहुमुखी क्याम्पसले सिकाइका उत्कृष्टताका मापदण्डहरू स्थापित गर्दै समय सापेक्ष, युग सुहाउँदो, देश र समाजको आवश्यकता अनुसारको शैक्षिक जनशक्ति उत्पादन गर्दै आएको छ। यसका साथै यस क्याम्पसले विश्व स्तरमा प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादन गर्दै आएको छ। शैक्षिक उत्कृष्टता प्राप्त गर्न यस क्याम्पसका शैक्षिक नीति केन्द्रित रहन्छन्, जसमा विद्यार्थीको समग्र बौद्धिक, रचनात्मक, सांस्कृतिक र सामाजिक वृद्धि र विकास हासिल गर्न टेवा पुगिरहेको छ।
हाम्रो यो बानेश्वर क्याम्पस चाहिँ 2047 सालमा यहाँका बुद्धिजीवी प्रबुद्ध वर्गहरूले जुन अधिराज्य बाहिरबाट राजधानीमा जुन अध्ययन गर्न चाहना राख्ने र रिजनेबल फी रेटमा एउटा चाहिँ राजधानीमा आफ्ना समग्र क्यारियरलाई डेभलपमेन्ट गर्दै शैक्षिक डिग्री प्राप्त गर्नको लागि जुन आम नेपालीहरूको चाहना अनुसार बानेश्वर बहुमुखी क्याम्पस स्थापना भएको हो। यस क्याम्पसमा अहिले मास्टर डिग्रीमा चाहिँ तिनवटा संकायमा प्रोग्राम चलिरहेका छन्। म्यानेजमेन्टमा एमबिएस र ह्युमेनिटिजमा चाहिँ एमए सोसियोलोजी र एजुकेसनमा एमएड प्रोग्राम छन्। ब्याचलरमा बिबिएस, बिएड र बिए र बिएसडब्लुका कार्यक्रम सञ्चालन छन् र +2 कार्यक्रममा म्यानेजमेन्ट, ह्युमेनिटी, एजुकेसन्स र ल र कम्प्युटर साइन्सका कक्षाहरू हामीले सञ्चालन गरिरहेका छौँ। र यो क्याम्पस अत्यन्तै राजधानीको केन्द्रस्थलमा एउटा रिपुटेड कलेजको रूपमा चाहिँ आम नेपाली जनमानसमा यो क्याम्पसको चाहिँ के भनेदेखि परिचित छ, जसले नेपालको शैक्षिक बजारमा हजारौँ विद्यार्थीहरूलाई यसले चाहिँ के भने स्नातक र स्नातकोत्तर तह पार गरेका छन्, जुन नेपालका विभिन्न सेक्टरहरूमा उनीहरूले चाहिँ कार्यरतले नै जुन यो क्याम्पस चाहिँ यसको क्याम्पसको चाहिँ समग्र चाहिँ प्रतिष्ठा चाहिँ विस्तार भएको हामीले महसुस गरेका छौँ।
विद्यार्थीको क्षमता विकास हुनु क्याम्पसको गुणस्तर वृद्धि हुनु हो भन्नेमा यस बानेश्वर बहुमुखी क्याम्पसले विश्वास गर्छ। त्यसैले विद्यार्थी र शिक्षकलाई प्रोत्साहन गर्दै क्याम्पसको नाम उच्च राख्न सफल भएको छ। बानेश्वर बहुमुखी क्याम्पसमा विद्यार्थीको सिकाइ अनुकूलन शैक्षिक क्रियाकलापहरू सञ्चालनमा छन्। यस क्याम्पसमा हुने सिकाइका सबै गतिविधिहरू विश्व स्तरका छन्। यस क्याम्पसमा सुलभ शुल्कमा गुणस्तरीय शिक्षा हासिल गर्न सक्छन् विद्यार्थीहरूले।
अहिले लगभग हाम्रो मास्टर र ब्याचलर गरी 2600 र +2 समेत 600 गरी 3200-3300 विद्यार्थीहरू हाल अहिले अध्ययनरत हाम्रो आँकडामा देखिन्छ। पठन पाठनको मोडेल, टिचिङ पेडागोजीको मोडेल चेन्ज भइसकेको छ आज विश्वमा टिचिङ एन्ड लर्निङका परिपाटीहरू चाहिँ जुन रूपमा चाहिँ आज परिवर्तन छ, बानेश्वर क्याम्पसले पनि ती परिवर्तनलाई एडप्ट गर्नुपर्छ। किनभनेदेखि आज हामीले अब बानेश्वर क्याम्पसले चाहिँ एउटा विद्यार्थीहरूलाई घोकन्ते जुन शिक्षाको परिपाटीलाई अन्त्य गरेर टिचर र विद्यार्थीबाट इन्टरेक्सन गराउने जुन एउटा मल्टिमिडियाका माध्यमबाट विद्यार्थीहरूलाई त्यो मात्र नभएर विद्यार्थीहरूलाई चाहिँ अब यहाँ हामीले पढाएको कुराहरूलाई चाहिँ फिल्डमा चाहिँ हामीले उनीहरूलाई स्टडी गराउने र ती विद्यार्थीहरूलाई चाहिँ टाइम टाइममा चाहिँ हामीले जुन विद्यार्थीहरूको चाहिँ एउटा खालि विश्वविद्यालयका शैक्षिक कोर्स मात्रै पढाएर विद्यार्थीलाई पुग्दैन भन्ने कुरा परिपाटीलाई बानेश्वर क्याम्पसले नन क्रेडिट कोर्स जसले चाहिँ के भनेदेखि सिपलाई तिखार्ने काम गर्छ। जुन जुन विद्यार्थीलाई एउटा चाहिँ कमाउँदै पढ्नको लागि जुन किसिमको चाहिँ एउटा एजुकेसन चाहिन्छ त्यसलाई हामी चाहिँ नन क्रेडिट कोर्सका कक्षाहरू सञ्चालन गरेर विद्यार्थीलाई समग्र सेक्टरमा एउटा एकाडेमिक डिग्री लगायत उसलाई चाहिँ प्र्याक्टिकल नलेज चाहिँ गर्नको लागि चाहिने चाहिँ एजुकेसन चाहिँ बानेश्वर क्याम्पसले चाहिँ प्रदान गरिरहेको छ। बानेश्वर क्याम्पस आफै एउटा चाहिँ क्युए प्राप्त कलेज हो। क्युए प्राप्त कलेजको मुख्य अभिप्राय के हो भनेदेखि क्याम्पसबाट उत्पादन भएका विद्यार्थीहरू चाहिँ गुणस्तर हुनुपर्छ। ती गुणस्तर भएका विद्यार्थीहरूले चाहिँ मार्केटका हाम्रा चाहिँ जब प्रोभाइडरहरूले चाहिँ हाम्रा क्याम्पसबाट उत्पादन भएका विद्यार्थीलाई परो प्राइभेटमा चाहिँ उनीहरूले चाहिँ के जब प्रोभाइड गर्छन्। जुन जुन चाहिँ हामीले के भनेदेखि मैले अघि भने एउटा एकाडेमिक चाहिँ के भनेदेखि उनीहरूलाई लेसन पनि हामीले उनीहरूलाई दिइरहेको, त्यसको साथसाथै नन क्रेडिट कोर्सहरू जुन मार्केटमा रहेका जुन चाहिँ इम्प्लोइ प्रोभाइडरहरूलाई कस्तो किसिमको म्यानपावर चाहिन्छ त्यस्तो किसिमको चाहिँ हामीले नन क्रेडिट कोर्सलाई र जुन त्रिभुवन विश्वविद्यालयका जुन युनिभर्सिटीबाट चाहिँ प्रतिपादन कोर्सहरू जोडेर हामीले पढाएको कारणले गर्दाखेरि अब आज चाहिँ क्याम्पसले चाहिँ के गरेछ भनेदेखि जुन टिचिङ एन्ड लर्निङ परिपाटीलाई एउटा साइन्टिफिक वेबाट चाहिँ अन्तर्राष्ट्रियसँग चाहिँ अन्तर्राष्ट्रिय र समाजले जस्तो किसिमको चाहिँ म्यान पावर चाहिएको छ त्यस्तै किसिमको चाहिँ के भनेदेखि एउटा एजुकेसन टेक्नो बेस चाहिँ एजुकेसन चाहिँ बानेश्वर क्याम्पसले अहिले चाहिँ सञ्चालन गरिरहेको छ।
बानेश्वर बहुमुखी क्याम्पसमा स्नातक तथा स्नातकोत्तर तहमा शिक्षा, मानविकी र व्यवस्थापन संकायमा अध्यापन हुँदै आएको छ। कमाउँदै पढ्ने परिपाटीको विकास गर्दै विद्यार्थीलाई त्यसै अनुसार उत्प्रेरित गराइरहेका कारण विद्यार्थीहरूको आकर्षण पनि बढेको छ। सुदृढ शैक्षिक वातावरण तथा परिवर्तित शैक्षिक प्रणालीलाई आत्मसात गरी अध्यापन गराइरहेका कारण बानेश्वर बहुमुखी क्याम्पस नयाँ उचाइमा पुग्न सक्षम भएको छ। समयमै परीक्षा सञ्चालन, समयमै नतिजा प्रकाशित, नयाँ नयाँ कोर्सहरू सञ्चालन गर्नेतर्फ विशेष ध्यान दिएको छ यस बानेश्वर बहुमुखी क्याम्पसले।
एउटा त आफैमा बानेश्वर क्याम्पस ब्रान्ड हो, किनभने क्युए प्राप्त कलेज हो। एउटा आजभन्दा यो चाहिँ करिब 32-33 वर्ष इतिहास बोकेको क्याम्पस हो। यहाँ चाहिँ के भनेदेखि अब अहिले प्राइभेट सेक्टरमा कलेजहरू छन्, ती प्राइभेट सेक्टरमा खोलेका कलेजहरू चाहिँ आज हामी एउटा चाहिँ एरियामा खोल्छौँ, उनीहरूको चाहिँ फेरि अर्को चाहिँ वर्ष अर्को एरियामा चाहिँ उसले चाहिँ त्यो कलेज सार्छ। अब विद्यार्थीहरूलाई नै एउटा क्याम्पस कहाँ छ, क्याम्पसको पहिचान कहाँ छ भन्ने कुरा चाहिँ अहिले थाहा नहुनु। त्यस कारण बानेश्वर क्याम्पस भनेको जो एउटा रिप्युटेड क्याम्पस हो, जुन चाहिँ यहाँ चाहिँ वर्षौँदेखि 30औँ वर्षदेखि जुन शान्तिनगर काठमाडौँमा चाहिँ आफ्नो बिल्डिङ र यहाँका क्याम्पसका चाहिँ के भनेदेखि पुराना चाहिँ शिक्षक, अनुभवी शिक्षक, एउटा टेक्नो बेस चाहिँ एजुकेसन र विद्यार्थी लर्निङ र टिचिङ परिपाटीलाई एउटा वैज्ञानिक परिपाटीसँग जोडेर जुन चाहिँ शिक्षा दिने। अर्को पार्ट के भनेदेखि हामीले अब प्राइभेट सेक्टरको तुलनामा धेरै चाहिँ रिजनेबल रेटमा हामीले चाहिँ फीमा चाहिँ विद्यार्थीहरूलाई चाहिँ हामीले चाहिँ अध्ययन अध्यापन गरिरहेका छौँ। आज हाम्रा चाहिँ मेचीदेखि महाकालीका विद्यार्थीहरूले प्राइभेट सेक्टरमा चाहिँ ठुलो धनराशि खर्च गरेर पढ्न सक्ने अवस्था छैन। त्यसले बानेश्वर क्याम्पसले एकदम सुहाउँदो रेट, उनीहरूले चाहिँ धान्न सक्ने चाहिँ फी रेटलाई लिएर एउटा चाहिँ आम जुन नेपाली जनताका सन्ततिहरूले चाहिँ सबैले पढ्न सक्ने चाहिँ यहाँ वातावरण, फी, यहाँ चाहिँ वातावरण, यहाँको चाहिँ रिजल्टहरू चाहिँ उच्च भएको र समग्र चाहिँ के भनेदेखि कम लगानीबाट चाहिँ बढी चाहिँ शैक्षिक प्रतिफल प्राप्त गरेको कारणले गर्दाखेरि अहिले चाहिँ आम चाहिँ के भनेदेखि नेपालका अभिभावक विद्यार्थीहरूले एउटा बानेश्वर क्याम्पसमा के भनेदेखि एउटा ब्रान्ड चाहिँ क्युए प्राप्त लगायत समग्र यसका चाहिँ शैक्षिक वातावरण चाहिँ यहाँ चाहिँ सुदृढ शैक्षिक वातावरण भएको कारणले गर्दाखेरि बानेश्वर क्याम्पसमै पढ्नुपर्छ भने उनीहरूको चाहिँ एउटा चाहिँ आम रूपमा चाहिँ के भनेदेखि जनमानसमा यो कुरा चाहिँ पुगेको छ।
यस बानेश्वर बहुमुखी क्याम्पसको आफ्नै स्वामित्वको सुविधा सम्पन्न भवन रहेको छ। भौतिक संरचनाले सुसम्पन्न यस क्याम्पसका कक्षा कोठाहरू व्यवस्थित छन्। सुविधा सम्पन्न प्रयोगशाला, व्यवस्थित पुस्तकालय, पर्याप्त खेल मैदान, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, व्यवस्थित सेमिनार हल, स्वच्छ खानेपानी, शान्त र स्वच्छ शैक्षिक वातावरण यस क्याम्पसमा छ। यस क्याम्पसमा हाल कक्षा 12 देखि स्नातकोत्तरसम्म 3000 भन्दा बढी विद्यार्थीहरू अध्ययनरत रहेका छन्।
थोरै फीमा विद्यार्थीहरूलाई एउटा चाहिँ आधुनिक चाहिँ भवनमा यहाँका कक्षा कोठा, प्रशासनिक भवन, तपाईँको ल्याब, कम्प्युटर, सेमिनार हल र पुस्तकालय र अर्को हाम्रो चाहिँ जुन एउटा चाहिँ क्याफेटेरिया हेर्नुहोस्, हाम्रो अत्यन्तै निट एन्ड क्लिनको रूपमा चाहिँ हामीले चाहिँ के गरेका छौँ, जसले विद्यार्थीहरूलाई चाहिँ जुन सेवा सर्भिस जुन रूपमा उनीहरूले चाहना गरेका छन् त्यो सरहको सेवा सर्भिस हामीले पुर्याउन चाहिँ हामीले चाहिँ जुन हाम्रो चाहिँ भौतिक पूर्वाधार एउटा चाहिँ पूर्ण रूपमा चाहिँ छ। यसमा चाहिँ के भने विद्यार्थीहरू चाहिँ यो भौतिक पूर्वाधारमा अत्यन्तै खुसी छन्। त्यसले गर्दा पनि जो विद्यार्थी चाहिँ के भने यहाँ भिजिट गर्छ, भिजिट गर्न साथ यो क्याम्पसमा उनीहरूलाई चाहिँ पहिलो इम्प्रेसनमै यो क्याम्पसमा चाहिँ पढ्नुपर्छ भन्ने भावना यहाँको भौतिक पूर्वाधार, यहाँको चाहिँ वातावरणले चाहिँ देखाउँछ। त्रिभुवन विश्वविद्यालयबाट सञ्चालन हाम्रा मास्टर र ब्याचलरका कार्यक्रम छन्। अहिले ब्याचलर फर्स्ट इयरको चाहिँ भर्ना खोलिरहेको छ। अब हाम्रो चाहिँ यहाँ चाहिँ बिहानी सत्रमा त्रिभुवन विश्वविद्यालयबाट चाहिँ सम्बन्धन प्राप्त चाहिँ जुन बिबिएस, बिए, बिएडका कार्यक्रमहरू सञ्चालन छन्। जुन अब हामीले विद्यार्थीलाई मर्निङमा किनभनेदेखि एउटा विद्यार्थी कमाउँदै अध्ययन गरोस् भन्ने परिपाटीले हामीले बिहानीका कक्षाहरू सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि हामीले चाहिँ लगभग अहिले एउटा विद्यार्थीलाई मासिक 1000 रुपियाँ दाम चाहिँ उसले चाहिँ ब्याचलरमा चाहिँ बुझायो भने उसले चाहिँ के भने भर्ना हुन पाउने। अब सर्टेन चाहिँ हाम्रो भर्ना शुल्क छ, लगभग चाहिँ 20-21 हजारमा चाहिँ हामीले चाहिँ के भने त्यो विद्यार्थीले चाहिँ वार्षिक एक वर्षको चाहिँ के भनेदेखि पढाइ चाहिँ उसले पुरा गर्न सक्छ। त्यसले गर्दा हामीले हाम्रो भर्ना प्रक्रियालाई सिम्पल एउटा चाहिँ के भनेदेखि हामीले उनीहरूलाई एउटा चाहिँ इन्ट्रान्स इक्जाम चाहिँ उनीहरूले पढेका विषयवस्तुलाई चाहिँ जोडेर हामी लिन्छौँ। उहाँले 30-35 नम्बर चाहिँ प्राप्त गर्न साथ हामीले इजी वेबाट उहाँहरूलाई चाहिँ अहिले चाहिँ सुरुमा चाहिँ 7,000, 7,500मा चाहिँ रकम लिएर हामीले उहाँहरूलाई चाहिँ इजी वेबाट भर्ना गर्न लागेका छौँ। जसले जुन बानेश्वर क्याम्पसमा अहिले भर्नाको प्रक्रिया इजी भएको कारणले गर्दा विद्यार्थी सङ्ख्या चाहिँ सुरुवातको बेलामै हाम्रो चाहिँ के भनेदेखि अहिले बढिरहेको अवस्था छ।
गुणस्तरीय शिक्षा, सुलभ शुल्क, शान्त तथा स्वच्छ शैक्षिक वातावरण अनि सबै वर्गका विद्यार्थीको सहज पहुँच यस बानेश्वर बहुमुखी क्याम्पसका विशेषताहरू हुन्। राज्यको तर्फबाट पर्याप्त सहयोग नपाउँदा भने यस क्याम्पसको गुणस्तर वृद्धिमा केही बाधा पुगिरहेको छ। तर यस क्याम्पसले अवलम्बन गर्दै आएको गुणस्तर वृद्धिको नीतिले बृहत्तर विकासमा टेवा पुगिरहेको छ। आधुनिक सूचना प्रविधिको पर्याप्त पहुँचसहित विद्यार्थी मैत्री र प्रविधि मैत्री वातावरणमा अध्यापन गर्दै आएको छ यस बानेश्वर बहुमुखी क्याम्पसले। यस क्याम्पसले परिणाममुखी शिक्षाका लागि शिक्षण तथा सिकाइ विधिलाई वैज्ञानिक, व्यावहारिक तथा विद्यार्थी केन्द्रित बनाइरहेको छ।
क्युए प्राप्त कलेज हो। हामीले चाहिँ अब डिम्ड युनिभर्सिटी भनेको मानित विश्वविद्यालयतर्फ यसलाई अगाडि बढाइरहेका छौँ। त्यसको मतलब के भन्दैन अहिले ठुला विश्वविद्यालयहरू आफैमा सुधार गर्न टाइम लाग्ने र सुधार गर्न अलिक कठिन अवस्था छ व्यवहारिक रूपमा। त्यसले गर्दा अब हामी विद्यार्थीहरूलाई खोजेका, अभिभावकले खोजेका जुन चाहिँ कोर्सहरू पठन पाठनको लागि हामीले आफ्नै किसिमका कोर्सहरू चाहिँ के भन्दा आफूले डेभलप गरेर ती रिजल्टहरूलाई विद्यार्थीको टाइम बन्डभित्र नै रिजल्ट गर्नको लागि अब हामीलाई चाहिँ सासना ससाना मोडलका एक कलेज एउटा युनिभर्सिटीका मोडेलहरू तयार हुनुपर्छ। किनभने अब डिम्ड युनिभर्सिटीतर्फ क्याम्पस लागेको छ र डिम्ड युनिभर्सिटी स्थापना भइसकेपछि के हुन्छ भने जुन मार्केटले खोजेका पछि हामीले आफैले ती कोर्सहरू डेभलप गर्ने र पठन पाठन भने टाइममा रिजल्ट चाहिँ के भने रिजल्ट चाहिँ परीक्षाको रिजल्ट हुने कारणले गर्दा जुन विद्यार्थीलाई चाहिँ एउटा टाइम म्यानेजमेन्ट गर्नलाई र अभिभावकले सोचेको र विद्यार्थीले चाहेका चाहिँ चाहनालाई टाइममा चाहिँ पुरा गर्नको लागि चाहिँ अब यी किसिमका मोडेलको अनुसार चाहिँ बानेश्वर क्याम्पस चाहिँ के भन्दैन अब डिम्ड युनिभर्सिटी जुन चाहिँ हामी के भन्छौँ त्यसलाई मानित विश्वविद्यालयतर्फ अग्रसर भइरहेको छ। अब निकट भएपछि हामी त्यता लागिरहेको छौँ।
गरिब, जेहेन्दार तथा दुर्गम क्षेत्रका विद्यार्थीहरूका लागि विशेष छात्रवृत्ति सुविधा समेत प्रदान गर्दै आएका कारण पनि यस क्याम्पसप्रति आम अभिभावक र विद्यार्थीको विश्वास बढ्दो छ। शैक्षिक ज्ञानका साथै विद्यार्थीहरूको दक्षता, व्यक्तित्व विकास र क्षमता अभिवृद्धिमा पनि जोड दिँदै आइरहेको छ।
बेला बेलामा यस क्याम्पसले विद्यार्थीहरूलाई स्थलगत अध्ययन भ्रमण, सर्वेक्षण र अतिरिक्त क्रियाकलापमा सरिक गराइरहन्छ। यसका साथै अनुभवी, योग्य, सक्षम, लगनशील प्राध्यापकहरूको समूहले यस क्याम्पसको शैक्षिक गुणस्तर वृद्धिमा अहम भूमिका निर्वाह गरिरहेको छ।
म के भन्न चाहन्छु भने अब हेर्नुहोस्, किनभने होइन बाहिर पढ्न चाहने, आफ्नो गाउँठाउँमा पढ्न चाहनेलाई म के भन्नु, तिनी पढ्नुहोस्, तर राजधानीमा आएर जुन धेरै आफूलाई चाहिँ बहुआयामिक चाहिँ के भनेदेखि त तपाईँका चाहिँ जुन चाहिँ करियरहरू डेभलपमेन्टको साथै क्या जुन राजधानी पढ्न चाहनुहुन्छ भने बानेश्वर क्याम्पस जस्तो एउटा चाहिँ क्युए प्राप्त कलेज हो, एउटा राजधानीको चारै क्षेत्रमा एकदम सेन्टर बिन्दु, यातायातको दृष्टिकोणबाट चाहिँ यहाँबाट चाहिँ 3 मिनटमा चाहिँ के यो के भन्छ चक्रपथ जोडिएको छ। त्यसकारण सम्पूर्ण चाहिँ ललितपुर, भक्तपुर जहाँ त बसे बाहिरबाट आएर बस्ने विद्यार्थीको लागि एउटा सेन्टर छ र यसको चाहिँ रिजल्ट राम्रो रिजल्ट भएको र कम फीमा चाहिँ हाई रिजल्ट दिन सक्ने कारणले गर्दा एउटा शैक्षिक वातावरण, पूर्ण शैक्षिक वातावरण भएको र भौतिक पूर्वाधार पनि एकदम उपलब्ध भएको कारणले गर्दाखेरि तपाईँहरू के भन्छ, म यही क्याम्पसमा भर्ना हुनुहुन्छ भन्दिनँ, तर एकचोटि हेर्नुहोस्, हाम्रो समग्र भौतिक पूर्वाधार हेर्नुहोस्, यहाँका रिजल्ट हेर्नुहोस्, यहाँका चाहिँ शैक्षिक वातावरण हेर्नुहोस्, यहाँका सम्पूर्ण कुराहरूलाई तपाईँले चाहिँ हेरेपछि तपाईँलाई सन्तुष्ट हुनुहुन्छ जस्तो लाग्छ। म यहाँ आउनुसाथ तपाईँहरूले चाहिँ सन्तुष्ट हुनुहुन्छ र अनि यो बानेश्वर क्याम्पसमा पठेर तपाईँका चाहिँ एउटा चाहिँ भविष्यलाई चाहिँ एउटा सुनिश्चित गर्नको लागि सम्पूर्ण म नेपालका सम्पूर्ण चाहिँ अभिभावक र अहिले सम्भावित अहिले अध्ययन गर्न यो चाहिँ शैक्षिक वर्षमा चाहिँ जुन अध्ययन गर्न चाहने चाहिँ प्लस टूमा पढ्न चाहने र ब्याचलरमा बिबिएस, बिए, बिएड र अध्ययन गर्न चाहने विद्यार्थीलाई बानेश्वर क्याम्पसमा भिजिट गरेर क्याम्पसमा के भनेदेखि भर्ना हुनुहोस् र तपाईँको एउटा शैक्षिक जुन लाई चाहिँ एउटा चाहिँ आफ्नो गन्तव्य पुर्याउनलाई चाहिँ म सम्पूर्ण विद्यार्थी र अभिभावकलाई म आह्वान गर्छु। आज हामी शैक्षिक क्षेत्रमा विद्यार्थीहरूले एउटा शैक्षिक संस्था रोज्दाखेरि राम्रोसँग विचार पुगेन भने उसको शैक्षिक गन्तव्य के हुन्छ भनेदेखि पुरा हुन सक्दैन। त्यस कारणले अब हामीसँग अभिभावकहरूसँग कस्तो किसिमको चाहिँ आर्थिक अवस्था छ त, त्यो आर्थिक अवस्थालाई मध्यनजर राखेर मैले चाहिँ कुन किसिमको चाहिँ कलेजमा रोज्दाखेरि चाहिँ मेरो चाहिँ शैक्षिक यात्रा चाहिँ सुनिश्चित हुन्छ भन्ने कुरा चाहिँ प्रत्येक विद्यार्थीहरूले चाहिँ त्यो बुझेर चाहिँ उहाँहरूलाई चाहिँ भने क्युए प्राप्त कलेजमा चाहिँ तपाईँले छनौट गरेर एउटा चाहिँ के भनेदेखि तपाईँले चाहिँ आफ्नो चाहिँ शिक्षा अगाडि बढ्यो भने तपाईँको भविष्य अवश्य पनि चाहिँ सुनिश्चित हुन्छ भन्ने म आह्वान गर्छु।
प्राध्यापकहरूलाई अझ सक्षम, अनुसन्धानमुखी बनाउनका लागि समय समयमा विज्ञहरू मार्फत तालिम समेत दिइँदै आएको छ। शिक्षामा गुणस्तरीयता कायम गर्दै विद्यार्थीहरूको उज्जवल भविष्यको सुनिश्चितता कायम गर्न सफल भएका कारण बानेश्वर बहुमुखी क्याम्पसप्रति विद्यार्थी, अभिभावक तथा स्थानीय समुदायको विश्वास बढ्दो छ। आगामी दिनमा देशकै उत्कृष्ट र नमुना बन्न सफल रहोस् यस बानेश्वर बहुमुखी क्याम्पस।